नमस्कार काठे युग परिवार, आशा गर्दछु तपाईहरू सन्चै हुनुहुन्छ अनि हाम्रो युट्युब च्यानललाई निरन्तर सुनिराख्नु भएको छ। यदि तपाईहरू यस्तै डरलाग्दो सत्य घटना सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको सत्य घटनाहरू। पहिलो घटना हामीलाई मायाजीले पठाउनु भएको छ। उहाँको सत्य घटनालाई हामी यसरी सुरु गर्नेछौँ। मेरो नाम माया। आज म तपाईहरूसँग मेरो जीवनको सबैभन्दा डरलाग्दो दिनको कथा सेयर गर्न चाहन्छु। त्यो डरलाग्दो घटना मेरो विवाहको दिन घटेको थियो। त्यो दिन मेरो जीवनको सबैभन्दा खुसीको दिन हुने सोचेको थिएँ, तर त्यो क्षणले मेरो जीवनमा एकदमै गहिरो असर गर्यो। मेरो विवाह रविसँग तय भएको थियो। हामी धेरै समयदेखि एकअर्कालाई माया गर्थ्यौँ। एक कान दुई कान मैदान हुँदै यो कुरा फैलिन थालिसकेपछि हाम्रो प्रेम विवाहमा परिणत भयो। विवाहको कुरा तय भइसकेपछि घरमा बिहानैदेखि विवाहको चलपल सुरु भइसकेको थियो। मेरी आमाले मलाई सजाउँदै गर्दा भनेकी थिइन्, माया तिमी आज सबैभन्दा राम्री बेहुली देखिनेछौ। तर मेरो मनमा भने खै किन हो किन अजीब किसिमको डर महसुस भइरहेको थियो। हाम्रो चलन अनुसार विवाह अघि मन्दिरमा पूजा गर्ने चलन छ। त्यस दिन पनि बिहे सुरु हुनु अघि हामी गाउँको पुरानो मन्दिरमा पूजा गर्न गयौँ। मन्दिरमा पुगेपछि त्यहाँ एउटा अनौठो घटना भयो, जुन मैले कहिले पनि सोच्न सकेकी थिइनँ। पूजा गर्दा गर्दै पूजा कोठाभित्र आफै ठुलो हावा चलेर अगाडि वरिपरि राखेको सबै दियोहरू निभ्यो। पुजारीले भने, यो शुभ सङ्केत होइन, तर चिन्ता नगर्नुहोस्, म पूजा जारी राख्नेछु। हामी त्यसपछि पूजा गरेर फर्कियौँ, तर मेरो मन भने अझै अस्थिर थियो। मेरो विवाह रातको समयमा हुने तय भएको थियो र रवि आफ्नो जन्ती लिएर राति नै आइपुग्यो। बाजागाजा नाचगानले सबै रमाइरहेका थिए, तर रवि र उनका साथीहरूले आउँदै गर्दा बाटोमा एउटा बुढी महिलालाई देखेका रहेछन्, जसले यहाँबाट जन्ती अघि नबढाओ भनेर चर्को स्वरमा कराएकी रहेछन्। उनीहरूले त्यो कुरालाई खासै गम्भीरको रूपमा नलिएर हेर्दा हेर्दै ती बुढी महिला त्यहाँबाट गायब भएकी रहेछन्। जब बिहेको मुख्य विधि सुरु भयो, म माया बेहुलीको पहिरनमा मण्डपमा बसेकी थिएँ। रविले मलाई सिन्दुर लगाउन खोज्दै थिए, तर त्यही बेला एउटा अनौठो घटना भयो। मन्दिरको घन्टी आफै बज्न थाल्यो र सिङ्गो वातावरण नै एकदम अँध्यारो र हावाहुरीले भरिएको जस्तो हुन थाल्यो। अचानक मलाई अनौठो महसुस भयो। मलाई मेरो आँखा एकदमै रातो रातो भए जस्तो लाग्यो र मेरो शरीर पनि भारी हुँदै गयो। म एक्कासी बेसरी हाँस्न थालेँ। यो हाँसो मेरो थिएन, म भित्र कसैले प्रवेश गरे जस्तो मलाई लाग्यो। मेरो आवाज रोकिएको थियो, तर म भित्रबाटै चिच्याइरहेको थिएँ। सबैजनाले मलाई ठुलो ठुलो हेर्दै डराउँदै थिए। त्यसपछि पुजारी आएर तुरुन्त मन्त्र पढ्न थाल्नुभयो। उहाँले भन्नुभयो, यो केटीमा कुनै शक्तिले बास गरेको छ। पूजामा निकै समय लाग्यो। म भित्रबाट विरोध गरिरहेको थिएँ र त्यो कुराहरूलाई एकदमै नकारिरहेको थिएँ, तर त्यो शक्तिले मलाई नियन्त्रणमा लिइराखेको थियो। पछि पुजारीको धेरै प्रयासपछि म सामान्य हुन सकेँ। मेरो परिवारले त्यसपछि मलाई एउटा कुरा सुनायो। हाम्रो पिँढीमा पहिले कुनै एउटा ठुलो पाप भएको रहेछ। मेरो हजुरआमालाई कसैले जङ्गलमा जलाएर मारेका रहेछन् र त्यो आत्मा प्रतिशोधको लागि बसिरहेको रहेछ। अनि मेरो बिहेको दिन त्यसले आफ्नो शक्तिको परिचय र आफू को हो भनेर देखाउन आएको रहेछ। त्यस रात मेरो विवाह त भयो, तर त्यो अनुभवले मेरो जीवन कहिले पहिले जस्तो रहेन। आजसम्म पनि त्यो दिन सम्झिँदा मेरो हृदय काँप्छ। गाउँलेहरूले त्यसपछि कहिले पनि त्यही मिति जुन मेरो विवाह भएको थियो त्यो मितिमा विवाहको लागि कसैले पनि चयन गरेनन्।
यो कथा मैले कहिले भुल्न सकिनँ। यो मेरो जीवनकै सबैभन्दा डरलाग्दो दिन थियो। दोस्रो घटना हामीलाई उर्मिलाजीले धादिङ कल्लेरीबाट पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, म एउटा पहाडी गाउँ जुन धादिङको कल्लेरीमा पर्छ, त्यहाँको एक साधारण महिला सहित आमा पनि हुँ। गाउँका पुराना रहस्यमय र डराउने कथाहरूमा मेरो कहिले विश्वास थिएन, तर एउटा रातले मेरो जिन्दगीभरको विश्वासलाई हल्लाइदियो। यो घटना मैले आफैले भोगेकी हुँ। यो करिब 17 वर्ष अगाडिको कुरा हो। हाम्रो गाउँमा एउटा पानीघट्ट, जसलाई पनिहार पनि भनिन्छ, जहाँ हामीले हाम्रो खेतीको मकै र गहुँ पिन्न जान्थ्यौँ। त्यो पानीघट्ट हाम्रो घरबाट आधा घन्टाको दूरीमा थियो। त्यस दिन म मेरी माइली नन्दसँगै मकै पिन्न जाँदै थिएँ। साँझ परिसकेको थियो। आकाश अलिअलि बादलले ढाकेको थियो। नजिकको खोला सलल बगेको आवाज गाउँभरि गुन्जिरहेको थियो। हामी दुवै धोक्रो अनि बोरामा मकै लिएर घट्टामा पुग्यौँ। घट्टा झ्याल नभएको, काठका पाटा टाँगिएको अँध्यारो ठाउँमा थियो। जङ्गलको नजिकै भएको कारण हल्का अँध्यारो त हुने नै भयो। त्यहाँ एकजना बुढा मान्छे, जो हाम्रै गाउँको एकजना बाजे हुनुहुन्थ्यो, उहाँले त्यो घट्ट हेरिराख्थे। हामी त्यहाँ पुग्दा त्यो दिन बुढा मान्छे घट्टामा थिएनन्। हामीले सोच्यौँ सायद कतै नजिकै गएका होलान्। हामीले आफ्नो मकै पालोमा राख्यौँ। हामीभन्दा अगाडि निकै नै बोराहरू राखिएको थियो। हाम्रो पालो निकै नै पछाडि थियो। लागिरहेको थियो आज धेरै समय लाग्छ। घट्टाको ठुलो पाटाले पानीमा खस्दा त्यहाँ अचम्मको आवाज आउँथ्यो। हामीले त्यहाँ त्यो बुढा बाजेलाई नदेखेपछि हामीले पालो मिचेर आफ्नो मकै पिन्न सुरु गर्यौँ। रात पनि हल्का छिप्पिन थालिसकेको थियो। अँध्यारो भइसकेका कारण नन्द र म भएका कारण अलि डर लागिसकेको थियो। जति नै डर लागे पनि हामी यो मकै पिनेर जानेछौँ भनेर चुपचाप बसिरहेका थियौँ। अचानक घटाको खोला पारीबाट एउटा गीत गाएको जस्तो आवाज आउन थाल्यो। यो आवाज यति मधुरो र गहिरो थियो कि हामी दुवैजना त्यो सुनेर स्तब्ध भयौँ। मैले नन्दलाई सोधेँ, हेर्नुहोस् त, कसले गाइरहेको होला यो गीत? कतै गाउँकै मान्छे त होइन होला? यही जङ्गलतिर घाँस दाउरा गर्न आउँदा गीत गुनगुनाएको पनि त हुनसक्छ। तर मेरो माइती नन्दको अनुहारले स्पष्ट भनिरहेको थियो कि यो गीत कसैले गाएको होइन, यो कुनै पनि मान्छे वा व्यक्तिले त पक्कै पनि गाएको होइन भन्ने भाव देखाइराखेको थियो। हामी आफ्नै सुरले फेरि मकै पिन्न थालिरहेका थियौँ, तर त्यो गीत गाएको आवाज बिस्तारै बिस्तारै नजिक आइरहेको थियो। घटाको पानी चलिरहेको थियो, तर अचानक पाटा घुम्न छोड्यो। म र नन्दले पाटालाई हेर्न थाल्यौँ, कतै केही त भएर बिग्रेन भनेर। तर त्यहाँ केही पनि भएको थिएन। घुमिरहेको पाटा आफै रोकिने, तर यो कुरा अनौठो र अजीब पक्कै पनि थियो। त्यही बेला गीत फेरि सुनिन थाल्यो, तर अब यो ठ्याक्कै घटाको छानामै गुन्जिन थाल्यो। अघिसम्म केही पनि शब्द नबुझिएको गीतमा अब भने सुन यो रात मेरो हो, पर्खी बस्नेछु, आऊ भन्ने खालको शब्दले गीत गाएको जस्तो सुनियो। हामी डरले एक अर्कालाई हेर्न थाल्यौँ। हाम्रो डरको कुनै सीमा नै रहेन। गीत गाइरहेकै बेला घटाको ढोकामा एउटा ठुलो छाया उभिएको देखियो। त्यो छाया मान्छेको थियो, तर त्यसको टाउको भने थिएन। मेरो हात खुट्टा काम्न थाल्यो। माइली नन्द डरले चिच्याउन थाल्नुभयो, तर उहाँको आवाजै निस्किएन। छाया बिस्तारै घट्टभित्र छिर्दै आयो। त्यो छाया जसै जसै भित्र छिर्दै थियो, गीतको आवाज पनि बन्द हुँदै जाँदै थियो। केवल छायाको सास फेरेको आवाज मात्र सुन्न सकिन्थ्यो।
मैले साहस जुटाएर नन्दलाई तानेर बाहिरतर्फ दौडिएँ। घट्टाको ढोकाबाट बाहिर निस्कन खोज्दा त्यहाँ हामीले प्रष्टै देख्यौँ कि त्यो घट्टामा जो बुढा मान्छे बस्थे त्यही उभिरहेका थिए। तिमीहरू यति राति किन यो घट्टामा बसिरहेको? उनले कराउँदै भने। त्यहाँ छ, त्यहाँ कोही छ, मैले डरले रुँदै कराउँदै भने। तर बुढाले गहिरो स्वरमा भने, त्यो मेरो बुबाको आत्मा हो जसले यही घटामा आफ्नै ज्यान लिएका थिए। उनी रातभरि गीत गाउँछन्। उनलाई गीत गाउन साह्रै मन पर्थ्यो। हरेक समय गीत गुनगुनाउँदै बस्ने खालका मान्छे थिए मेरो बुवा। त्यसैले कोही यहाँ राति आउन चाहँदैनन्। धेरैले यो गीतहरू सुनेका छन्। मैले पनि सुनेको छु, तर मलाई भने खासै फरक पर्दैन। त्यो दिनदेखि मैले कहिले पनि राति त्यस घटामा जाने आँट गरिनँ। अझै पनि गाउँलेहरूले भनेको सुन्न सकिन्छ, घटामा बुढाको आत्मा मकै पिन्नेहरूको लागि गीत गाउन आउँछन्। यदि कोही डरले चिच्यायो भने उनीहरूलाई घटाले नै खिचेर लैजान्छ। सायद यो घटना तपाईहरूलाई विश्वास नलाग्न सक्छ, तर जब रातको अँध्यारोमा घटाको गीत गुन्जिन्छ, त्यसको भयले तपाईँको पनि पक्कै पनि मुटु डरले काँप्नेछ।